शिक्षक हुन् हेर्ने कथाका प्रकाशका साउका छोरा। उनी छितिङ हुन् र विद्या चापागाई तपाईलाई धेरै धेरै धन्यवाद छ। यो यार्सा गुम्बा जसलाई किरा भनेर चिनिन्छ हिमाली क्षेत्रमा प्रकाश वर्षौंदेखि काठमाडौँ पुगेर उनी हराए, हराएर उनी चुम भ्याली पुगे। काठमाडौँबाट हराएको प्रकाश उनलाई आफ्नो उमेर पनि थाहा छैन। म कति वर्ष भएँ मलाई त थाहा छैन, रिठे भन्दा जेठै हुँ के रे, रिठे मेरो भाइ हो भन्छन् उनी। अनि उनको खोज तलासी गरियो। धेरै वर्षदेखि त हराए, खोज खबर केही पनि भएन। को कहाँ छन्, घर परिवार कहाँ छन्, इष्टमित्र कहाँ छन्, उनलाई केही थाहा भएन। चुम भ्यालीमै रमाइरहे, चौरीसँगै रमाइरहे, भेडासँगै रमाइरहे। अनि किरा टिप्ने सिजनमा त उनी यति व्यस्त हुन्थे, साउहरू किरा टिप्न जाने, यार्सा गुम्बा टिप्न जाने, उनी भने घर थपक्क थान्नु पर्थ्यो। सधैँभरि हिउँ परिराख्ने चुम भ्याली जुन चाइनाको सिमानामा पर्छ, चिसोले त्यस्तै अत्याउँथ्यो। ढुवानीमा चौरीलाई दाउरा बोकाइन्थ्यो अनि घर लगिन्थ्यो। त छिटै गएर फर्केर आइजा है बाबु, 10 दिनमा फर्केर आइजा भाइ भनेर पठाउँछन् साउले। अनि हुन्छ म आइहाल्छु नि, म भेटघाट गरेर त आइहाल्छु भनेर फर्कन्छन्। विद्या चापागाईकै दिदीकै सहयोगमा उनी घर फर्किन्छन्। घर फर्किँदै गर्दा पनि उनले धेरै कुराहरू देख्छन्। गाडीबाटै पनि यो ठाउँ यो हो, यो ठाउँ यो हो भन्ने कुरा केही आकलन भने गरेका रहेछन्। ठुलो चौतारो र पिपलको बोटो पनि भुलेका रहेनछन्। घर मेरो कहाँ पर्छ, हाम्रो बुवाको घर धामी, झाँक्री बुवाको घर कुन हो भनेर सोध्दै गर्दा ए झाँक्रीको छोरा हो बाबु भनेर हाँस्छन् छिमेकी बुवा। अनि छिमेकी बुवाले ऊ उहाँ पर्छ, तल्लोपट्टिको बाटो जानु है भनेर देखाइदिनुहुन्छ। अनि झाँक्रीको छोरा, झाँक्री बाको छोरा प्रकाश अनि यता होला कि उता होला कि भन्दै हेर्दै अनि तल लाग्छन्। तल्लो बाटो दिदी विद्या चापागाईसँगै हिँड्दै जान्छन्। ठुलो सपना र धेरै पैसाको सपना बोकिरहेका प्रकाश बिचरा। धन्न बबुरो घर फर्कियो कसैको सहायताले, न त पैसा लिएर आयो, जम्मा साउले दिएको 5000 रुपैयाँ बाटा खर्च। अनि त्यही पैसा पनि आमालाई बुझाउँछन्। हेर्नुहोस् न, घर फर्किँदा फेरि माथिको सम्झन्छन् हिमाली भेगको, अनि घरमा पीडा पोख्छन्, यसरी थिएँ उसरी थिएँ, कस्तो कस्तो छ त अहिले भन्दै। अनि झाँक्री बाको घर त ऊ त्यता हो भनेर देखाएपछि फेरि त्यहाँबाट पनि छोड्छन्। मिठो सपना बोक्छन्। अब बुवालाई भेट्दाको आनन्द के होला भन्ने उनलाई लाग्छ। साथी सङ्गीहरू पनि भेट्छन्। अन्तत नागरिकता भने उनलाई घरमै दिन्छन् है, स्थानीय स्रोतबाट उपलब्ध हुन्छ, स्थानीयताबाट। र प्रकाश भने घर पुग्छन्, छिमेकी साथीको सहायतामा पुग्छन्। बोल्न सक्दैनन्। आमालाई भेटे, आँखा रसाए, मुखबाट आवाज आएन। आमा पनि उता फर्कनुभयो। फेरि सम्झन्छन् चुम भ्याली। के के सोध्छन्, के के सोध्छन्, मुखमा बोली आउँदैन। आमा धुरु धुरु रुनुहुन्छ, आमाको पनि बोली आउँदैन। आमाका आँसुका ढिका बरबर खस्न थाल्छन्। वर्षौँपछि छोरोलाई देखेर मरिसक्यो रे भनेर माया मारेर बसेका थिए रे सबैजनाले। हेर्नुहोस् त, देखेपछि दिदी बहिनी भाउजू बुहारी सबै रुन थाल्छन्। घौटो परेर आमालाई ढोक गर्छन्, ढोक गरिरहन्छन्, भक्कानिएर रोइरहन्छन्। सम्झन्छन् उनले फेरि चुमडुम्रीलाई। अनि त्यो बालापनलाई सम्झँदै आमाले भन्नुहुन्छ, उठ बाबु, तर उठ्न सक्दैनन्। उनी रोइराख्छन्, भक्कानिन्छन्। हृदयविदारक कथा छ हजुर। त्यहाँ आँखा नरसाउने र नरुने त कोही पनि हुँदैन। अनि फेरि चौरी सम्झन्छन्। विद्या दिदीकै साथमा हराएका वर्षहरू फेरि पनि वापस आएका छन्।